यो संसारमा सेलिब्रेटीहरूलाई बोक्ने व्यक्तिहरू धेरै छन्। नेम फेम पोजिसन भएका मानिसहरूलाई बोक्ने मानिसहरू पनि यत्र तत्र सर्वत्र हामी पाउँछौँ। तर एउटा यस्तो व्यक्ति जो आफै हिँड्नु सक्दैन, बोल्नु सक्दैन, बस्नु सक्दैन, इभन यताउता पल्टिन पनि सक्दैन, त्यस्तो व्यक्ति जो कमजोर छ, रिजेक्टेड छ, उसलाई बोक्ने व्यक्ति संसारमा हामी पाउँदैनौँ। तर मर्कुसको पुस्तक 2 अध्यायको 1 देखि हेर्दै गयो भनेदेखि हामी पाउँछौँ, ती चारजना व्यक्तिहरूले लामो समयदेखि पक्षघातमा परेको उसको साथीलाई बोकेर येशू कहाँ ल्याउने काम गरेका छन्। ती व्यक्तिहरूको प्रेमको कुनै परिभाषा छैन, त्यो व्यक्तिहरूको डेडिकेसनको कुनै परिभाषा छैन। एउटा ओछ्यानमा लामो समयदेखि दिसा पिसाब एकै ठाउँमा भएको व्यक्तिलाई, फोहोरी व्यक्तिलाई, समाजले तिरस्कार गरेको व्यक्तिलाई, समाजले पापी भनेर दोस्याएको व्यक्तिलाई, रिजेक्टेड व्यक्तिलाई, सेरेड व्यक्तिलाई, एक्लो व्यक्तिलाई यी चारजना व्यक्तिहरूले बोक्ने इच्छा देखाएका छन्। आज यो संसारमा सेलिब्रेटीहरू हुन्छ नि, ठुल्ठुलो सेलिब्रेटीहरू एक तलाबाट खस्ने बित्तिकै उनीहरूको निम्ति हात हातै थाम्दिने व्यक्तिहरू हामीले थुप्रै पाउँछौँ। केही स्वार्थ लुकेको हुन्छ, केही चाहना लुकेको हुन्छ, केही इच्छा लुकेको हुन्छ, केही उद्देश्य लुकेको हुन्छ त्यो हात थाम्ने कुरामा पनि। तर यो चारजना व्यक्तिहरूले न त केही इच्छा नै राखे, न त केही स्वार्थ नै थियो। लामो समय लगाएर, घन्टौँ लगाएर येशू कहाँ ल्याउने इच्छा यिनीहरूले देखाए र यी व्यक्तिहरूको इच्छालाई, यो व्यक्तिहरूको विश्वासलाई प्रभु येशूले देख्नुभयो, थाहा पाउनुभयो। तर भिडले यो कुरो बुझेन, भिडले रोक्न थाल्यो। उनीहरूको निम्ति ठाउँ थिएन, उनीहरूको निम्ति बस्ने ठाउँ पनि थिएन, उनीहरूको निम्ति कुनै पनि पोजिसन थिएन। तर यी चारजना व्यक्तिहरूको विश्वासको कारणले गर्दा यो व्यक्तिलाई येशूले देख्नुभयो र 5 पदले भन्छ, छोरा तिम्रो पाप क्षमा भएको छ, यो ओछ्यान उठाऊ र जाऊ। ओछ्यानले यो व्यक्तिलाई बोकेर आएको थियो, जुन ओछ्यानले वर्षौंदेखि यो व्यक्तिलाई बोकेको थियो, जुन ओछ्यानले पीडा बोक्दै थियो, जुन ओछ्यानले कष्ट बोक्दै थियो, जुन ओछ्यानले फोहोर कुरा बोक्दै थियो, अब प्रभु येशूलाई भेटिसकेपछि ओछ्यानले यो व्यक्तिलाई बोकेको छैन, यो व्यक्तिले चाहिँ ओछ्यानलाई बोकेको छ। लाइफ चेन्ज भएको छ, उसको जीवनमा नयाँ इतिहास कोरिएको छ, उसको जीवनबाट नयाँ उद्देश्य देखिन थालेको छ। तपाईँको लागि र मेरो लागि ठुलो चुनौती। हाम्रो अगाडि पनि, हाम्रो पछाडि पनि, दायाँ बायाँमा थुप्रै यस्ता व्यक्तिहरू जो ऋणबाट उठ्न नसकेकाहरू, रोगबाट उठ्न नसकेकाहरू, पीडा र फ्रस्ट्रेसनले गलेर लामो समयदेखि उठ्न नसकेकाहरू, प्यारालाइज भएको व्यक्ति जस्तो अवस्थामा त नहोलान्, तर ऋणको प्यारालाइज, उत्साहको प्यारालाइजेसन, वेदनाको प्यारालाइजेसन, विभिन्न प्रकारको कुराले स्ट्याग्नेट भएर बसेको व्यक्तिहरू हामी हाम्रो वर प्रशस्त पाउँछौँ, पर प्रशस्त पाउँछौँ। के त्यस्तो व्यक्तिको लागि काँध थाप्ने इच्छा तपाईँको र मेरो लागि छ? के त्यस्तो व्यक्तिलाई बोक्ने मन छ? के त्यस्तो व्यक्तिलाई उठाउने मन छ? यदि ती व्यक्तिहरूलाई उठाउने मन र बोक्ने मन तपाईँ र ममा आयो भने नि उनीहरूले जीवन देख्न सुरु गर्छन्। उनीहरूले बोझ बोक्न सक्ने सम्मको क्षमता पाउने सम्मको आशिषमा पुग्न सुरु गर्छन्। अनि त प्रश्न चाहिँ यो हो, आज तपाईँ र म स्ट्याग्नेट भएर बस्नु हुँदैन। तपाईँले र मैले जोहरू हिँड्न सक्दैनन् उनीहरूको लागि, जोहरू बोल्न सक्दैनन्, जोहरू देख्न सक्दैनन्, जोहरू कमजोर छन्, लामो समयदेखि पीडा र रोगमा छन्, वेदनामा छन्, उनीहरूको निम्ति काँध थाम्यौँ भनेदेखि परमेश्वरको मिराकल उनीहरूले देख्नेछन्, परमेश्वरको योजना उनीहरूले देख्नेछन्, परमेश्वरको सामर्थ्य उनीहरूले देख्नेछन्। आज बर्नबास थाकेको भए पावल एन्टियोकसम्म आइपुग्थेन होला। फिलिप र अन्द्रियास थाकेको भए नथानियलले र साइमन पिटरले प्रभु येशूलाई भेट्थेनन् होला। हरेकजना व्यक्तिको लागि परमेश्वरले एकजना यस्तो काँध थाम्ने व्यक्ति राखिदिनु भएको छ। जोनाथनको कारणले गर्दाखेरि दाउदले बल पाए। हुर र आरोनको कारणले गर्दाखेरि मोसाको हात उठ्यो। सिलासको कारणले गर्दाखेरि पाउल र सिलाससँगै बसेर झ्यालखानामा भजन गाउन सके। त्यस कारणले गर्दा मेरो प्रियहरू, हामी हाम्रो परिवारमा, हाम्रो देशमा, हाम्रो समाजमा पक्षघातीको जस्तो व्यक्ति त देख्न सक्दैनौँ होला, तर विभिन्न कारणले गर्दाखेरि प्यारालाइज भएको व्यक्ति हामीले देख्दैछौँ। उनीहरूको निम्ति काँध थामिने, उनीहरूको जीवनलाई बोकेर येशू कहाँ लाने जिम्मा हाम्रो, जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। हिँड्न सक्ने मान्छेको लागि यात्रा लामो हुँदैन, पहाड अग्लो हुँदैन। यी चारजना व्यक्तिहरूले यो प्यारालाइज व्यक्तिलाई बोक्दै गर्दाखेरि कति क्रिटिक्स आउनु पर्यो होला, बाटोमा कति बाधा आयो होला, कतिले जिस्कायो होला, कतिले खेदो गरे होला, निन्दा गरे होला। तर यो चारजना व्यक्तिले यो पक्षघात लागेको व्यक्तिलाई बोक्नु छोडेन। उनीहरूले हिम्मत हारेनन्, थाकेनन् र अन्तिममा यिनीहरूको डिजायरले, यिनीहरूको इच्छाले प्रभु येशूसम्म लगेको छ। तपाईँको र मेरो डिजायर, तपाईँको र मेरो सानो सहयोग, सानो प्रार्थना, सानो उत्साह, सानो समयले कसैको वर्षौँदेखिको प्यारालाइजेसनलाई ठिक पार्न सक्छ। त्यस कारणले गर्दा जहाँ छौँ, जस्तो छौँ, परमेश्वरले जे दिनुभएको छ त्यसैद्वारा एकले अर्कालाई टोक्ने, घोच्ने, निराश बनाउने होइन, बोक्ने, एकअर्काको सेवकाईको बोझ बोक्ने, एकअर्काको पीडाको बोझ बोक्ने, एकअर्काको अभावको बोझ बोक्ने, एकअर्काको कष्टको बोझ बोक्ने भएर परमेश्वरको स्वभावलाई प्रतिनिधित्व गर्ने व्यक्ति हुन सकौँ। यो संसार, यो मण्डली, प्रभुको राज्य यत्तिकै सुन्दर हुनेछ, प्रभुको महिमा हुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यस्तै यस्तै भिडियो हेरेर आशिषित हुन चाहनुहुन्छ भने एडी स्टुडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोस् र थुप्रै मानिसहरूले भिडियोहरू हेरुन् र आशिष पाउन्। परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। God bless you. जय मसीह।